तपाईँहरूले 3 पटकसम्म यहाँ समय पाउनुहुनेछ।
नमस्कार साथीहरू सबैजनालाई। हरितालिका तीजको अवसरमा आयोजित जलजला गाउँपालिका अन्तर्गत नाङलिवाङमा सञ्चालन भएको भाले छुने खेल हेरौँ कसले बाजी मार्छ। यो बाँसमा तेल लगाइएको छ, जो माथि पुग्न सक्छ उही विजयी हुनेछ।
र पुनः तेस्रो चरणमा कृष्णबहादुर सार्की हुनुहुन्छ।
प्रयास गर्दै हुनुहुन्छ। विजयी हुनको लागि यो माथिसम्म पुग्नुपर्ने हुन्छ।
र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कृष्णबहादुर सार्की हुनुहुन्छ, सेकेन्ड राउन्डमा हुनुहुन्छ। फर्स्ट राउन्डमा अझसम्म कोही पनि माथि पुग्न सक्नु भएको छैन। एकदम रमणीय र आनन्दित खेल पनि हो। उहाँ पनि दोस्रो राउन्डमा फेल हुनुभएको छ र शिव खड्का हुनुहुन्छ, तपाईँ उपस्थित भइदिनु होला। यहाँ प्रयास गर्दै हुनुहुन्छ शिव खड्का भाइले, अझै माथि, अझै माथि तान्यो, तान्यो बाबुले तान्यो, है ल है ल है ल है। कुस्मा नगरपालिका 1 मुसुरबारीको प्यारो भाइ शिव खड्का अझै माथि जाँदै हुनुहुन्छ, तान्यो तान्यो, ल खै निकै रमाइलो। ल सबैले ताली बजाइदिनुहुन्छ, उहाँ पक्कै माथि पुग्नुहुन्छ होला। ल है ल है, यो खेललाई निकै रमाइलो पर्ने हुन्छ, सबैजनाले ताली बजाइदिनुहोस् न। भाइको प्रयास अझै जारी छ, अझै माथि जानुहुन्छ। ल ल है ल है, उहाँ पनि झर्नुभयो। त्यसै गरी विश्वास खत्री, विश्वास खत्री, हामी दोस्रो राउन्डमा रहेका छौँ। विश्वास खत्री भाइ अगाडि बढ्दै हुनुहुन्छ। ल है ल ल ल, सबैजनाले ताली बजाइदिनु त पक्कै पनि उहाँ जानुहुन्छ होला। सुकेको जिउमा लुकेको बल हुन्छ भने जस्तै। ल ल ल ल ल ल ल, उहाँले पनि सक्नुभयो। त्यसै सुमन केसी भाइ, सुमन केसी भाइ, सुमन भाइको पनि प्रयास असफल भएको छ। त्यसै गरी अब हामी तेस्रो राउन्डमा छौँ। अब हामी तेस्रो छौँ। पुनः कृष्णबहादुर सार्कीलाई म त्यहाँ उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो राउन्डको लागि पुनः म कृष्णबहादुर सार्कीलाई अनुरोध गर्न चाहन्छु।
होइन, त्यहीँबाट हो खिच्नु नै, त्यहीँबाट। हजुरको चाहिँ त्यहाँ हट्दैन। अङ्कल, त्यो भलिबल खिच्न ल हो, अलि त्यहाँबाट हटिदिनु होला। त्यो माथि नसमाउनु टुप्पा भनेको।
यहाँ हुनुहुन्छ अन्तिम राउन्डमा रहेका छौँ। तेस्रो राउन्डमा यहाँ हुनुहुन्छ पहिलो प्रतियोगी कृष्णबहादुर सार्की।
प्र्याक्टिस ल।
ल ठिकै छ। यो लास्ट राउन्डमा हामीले जो छिटो पुग्छ रुमालले पुसेर पुग्छ कि कसरी हुन्छ, तपाईँहरू त्यहाँ पुग्नुहोस्। ल तेस्रो राउन्डमा प्रत्येक प्रतियोगीलाई हामीले एउटा मौका दिएका छौँ र त्यो मौका जो छिटो भाले मात्रै छोएर हुँदैन, कसैले 20 सेकेन्डमा छुनुभयो र कसैले 15 सेकेन्डमा छुनुभयो भने हामीले प्रथम 15 सेकेन्डलाई मानिनेछ।
कसैले छुने होइन, के को 15 छुने आपत परिरहेको छ, के को 15-20 सेकेन्ड।
यहाँ पहिलो प्रतियोगी तेस्रो राउन्डमा प्रवेश गर्नुभएको छ र हामीले निकै गाह्रो पो हुँदो रहेछ है। प्रयास निकै राम्रो छ उहाँको। बोले भक्तवत्सल भगवानको।
भाले यहाँभित्र छ है, भाले छ,
ल पक्कै पनि भगवानले उहाँसम्म बाटो बनाइदिनुहुन्छ कि। बोले भय देवताको।
भाले छुनलाई यहाँ अल्छी गरिराख्नु भएको छ।
हामी रमाइलो पलमा रहेका छौँ र दोस्रो प्रतियोगी हुनुहुन्छ शिव खड्का। र दोस्रो प्रतियोगी हुनुहुन्छ शिव खड्का। र यहाँ दोस्रो प्रतियोगी हुनुहुन्छ तेस्रो राउन्डमा, अन्तिम राउन्डमा। र यो लगत्तै यहाँ कसैले पनि छुन सक्नु भएन भने आयोजक टिमले के निर्णय गर्नुहुनेछ र उहाँले पनि सक्नु भएन। विश्वास खत्री। ल है, जोस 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 कठै परा। ल अन्तिम राउन्डको अन्तिम प्रतियोगी सुमन केसी भाइ आयो, जोस आयो, केटाको आयो। ल है, ल है, ल है, सबैजना ताली पिट्नुहोस् त, भाइ माथि आएको, भाइ माथि पुगोस्। ल है, सबैले ताली पिट्नुहोस्, ताली पिट्नुहोस् सबैले। भाइले न्याएको। ल स्याबास, जोस छ, जोस छ है। ल कसैले भाइलाई नअल्झाइदिनु होला, भाइले दाँतले फेरि म। ल भाइ पायो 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 पायो। हजुर पुछेर पनि जान सक्नुभयो। ल ल उहाँले टेक्निक लाउनु भएको छ, हेरौँ उहाँ कहाँसम्म। र कुनै प्रतियोगीले यहाँ हाम्रो सफल हुन सक्नु, आयोजक टिमले के भन्नुहुन्छ अन्तिम निर्णय घोषणा गर्नेछौँ।
गेम नलागिदिनु पर्ने क्या अहिले।